सम्पूर्णमा नमस्ते, म नवीन राईको तर्फबाट। फेरि आज हामी यही सहयोगको सिलसिलामा जोडिरहेका छौँ र आज हामीलाई चाहिँ भनौँ न विशेष मलाई नै मेरै नाममा चाहिँ हाम्रो सोम साम्पाङ राई भोजपुर, उहाँ चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्यमा हुनुहुन्छ है। उहाँले चाहिँ सोम साम्पाङ भाइले चाहिँ हाम्रो दाइ
अमर।
अमरसिंह धामी दाईलाई चाहिँ होइन चाहिँ यो उपचार खर्च त अस्ति पनि हामीले प्रदान गरिसकेको छौँ र उहाँले चाहिँ औषधि
औषधि।
हजुर औषधि खरिद गर्नु है भनेर चाहिँ होइन 36,000 रुपियाँ पठाइदिनु भएको छ। सोम साम्पाङ हाम्रो भाइ उहाँ अस्ति भर्खर मात्रै पनि हाम्रो यो आएर यस ठाउँमा आएर चाहिँ होइन श्रमदान गरेर उहाँ फर्किसक्नु भएको छ र श्रमदान गर्ने क्रममा चाहिँ उहाँले थुप्रै सहयोग गर्नु भएको छ होइन।
यता आए गएको
तल गएर स्कुलमा पनि सहयोग गर्नुभएको छ, यहाँ आएर पनि विभिन्न किसिमको चाहिँ उहाँले सहयोग गरेर फर्किसक्नु भएको छ।
7,000 दिनुभयो।
भाइले मलाई नै म्यासेज गरेर फोन गरेर दाइ ल है चाहिँ तपाईँले नै तपाईँको हातबाट चाहिँ हाम्रो अमरसिंह धामी दाईलाई चाहिँ औषधि मूल्यको लागि मैले छोटो छोटो रकम पठाइदिएको छु, यो हात पारिदिनु है भनेर उहाँले भन्नुभएको छ। र दाइ यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै होइन हाम्रो सोम साम्पाङ भाइले हजुरलाई पठाइदिनु भएको रकम मैले हजुरलाई चाहिँ हस्तान्तरण गर्न चाहेँ। र सोम भाइ मैले हजुरले पठाइदिनु भएको रकम मैले हाम्रो अमरसिंह दाईलाई चाहिँ मैले हस्तान्तरण गरिसकेको छु र सोम भाइलाई हामी सम्पूर्णको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र यति भन्दै हाम्रो रोहित सरको पालो है,
धन्यवाद सर, यहीँ बसौँ।
तपाईँलाई ठाउँ छोडिदिएको
हजुर, सोम सरलाई पनि धेरै धेरै धन्यवाद। उहाँले भोजपुरबाट आउनुभएको थियो टिम लिड गरेर होइन, जाने बेलामा कोही यहाँ पनि आएर दिनुभएको थियो।
हो हो हो
अब कस्तो यो गजबको भनौँ न एउटा उदाहरण, आउनुभयो आफ्नै खर्चमा उहाँहरू टिम बनाएर आउनुभएको थियो, श्रमदान गर्नुभयो, फेरि जाने बेलामा यहाँ सहयोगहरू पनि गरेर जानु थुप्रै।
हो
सोमजीले फेरि अर्को एउटा महत्त्वपूर्ण कुरा, हाम्रो कैलाशीहरू जानुभयो तल यो जुन सर्वहित स्कुलमा चाहिँ 25,000को आफ्नो आमाको नाममा होइन अक्षय कोष पनि स्थापना सरी माफ गर्नु होला, छोरीको नाम अक्षय कोष पनि स्थापना गरिदिनु भएको छ।
हो हो छोरी छोरी छोरी
कति उदाहरणीय शिक्षाको लागि हेर्नु न होइन, यस्तो कामहरू भइरहेको छ। र यो चाहिँ फेरि पनि खासमा यसरी अब चाहिँ सहयोगहरूलाई बन्द गरौँ न, किनभने हामी त जाने बेला भयो भनेको। हिजो एकजनाले फोन गर्नुभयो, इजरायलमा हुनुहुन्छ सुरुङ्गा झापा निवासी उज्जवल भुजेलजी, उहाँले हाम्रो अमर दाईलाई चाहिँ म 5,000 पठाइदिन्छु भन्नुभएको थियो, तुरुन्तै पनि पठाइदिनु भयो। यो 5,000 रुपियाँ पनि हस्तान्तरण गरिदिनुको लागि म हाम्रो नवीन सरलाई नै एडमिन इन्चार्जलाई नै आग्रह गर्दछु। हस् त, नमस्कार, धन्यवाद।
हजुरलाई हजुर यो हजुरलाई चाहिँ औषधि मूल्यको लागि चाहिँ
ल धन्यवाद।
दाजुहरूले अब केही भन्नुहुन्छ?
धन्यवाद मेरो तर्फबाट उहाँलाई धेरै धन्यवाद।
हजुर हजुर
उहाँको स्वास्थ्य शुभकामनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
उहाँलाई धेरै, उहाँ अगाडि पनि सहयोग दिनुभयो, उहाँ भाइले अहिले पनि सहयोग दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न हृदयदेखि भन्न चाहन्छु।
हजुर हजुर, धन्यवाद। यता केही छ तपाईँको?
अब त्यस्तै छ। तपाईँ भनिदिनुहोस्।
बोल्न केही? हजुर
सबैलाई नमस्कार। यति सहयोगी दाताहरूलाई सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबैलाई सम्झेका छु। यसा मनकारीहरूलाई सधैँभरि यिनलाई धनले छाओस्।
गरिब दुःखी दया गर्नुभयो भन, गरिब दुःखी दया गर्नुभयो भन न।
हजुर, गरिब दुखीलाई यति सहयोग गर्दै दया मान्ने,
दया गर्ने मान्छेलाई सबैलाई बधाई छ।
दुखेको घाउमा मलम लानेलाई सबैलाई हृदयदेखि सम्झेका छौँ। उनलाई यहाँको इष्टकुले भगवान्ले साथ दियोस्, सधैँभरि उनलाई यसो धनले छाइरहोस्, हामीलाई हामी यसो साथ पाउँछौँ भन्ने हामीले आशा राखेका छौँ। यो हर्क साम्पाङ माननीयज्यूका लाग्दा यो सबैलाई हामीलाई यो चिनाएको हो, जनाएको हो। ग्रीष्म नानीका लाग्दा पनि तिन दुईजनाको कारणले हामीले यति सहयोग मलम लाउन पाए। देश विदेशका मानिसहरूले हामीलाई देखेको छ। तिनलाई हरेक पाइलामा ठेस नलागोस्, शत्रुको नजर बैरीको नजर नलागोस्, भगवान्ले साथ दिउन्, त्यति भन्न चाहन्छु।
गरेको काम सफलता होस्।
सबैलाई धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।
हामी दुखीलाई, दुखी गरिबहरूलाई, यति दुखीको घाउमा मलम लानेहरूलाई हृदयदेखि सम्झेका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, ल भयो। माननीय हर्क साम्पाङज्यू, पूर्ण साथ, त्यसै गरी डाक्टर सुरेन्द्र केसी लगायत सम्पूर्ण श्रमदाताज्यूहरूमा बिहानीको अभिवादन, नमस्कार, शुभ बिहानी। हामी एकदमै आज खुसीको क्षणमा पनि छौँ, सँगसँगै मन भारी पनि भइरहेको छ। हुन त यो कार्यक्रम हिजो नै सक्ने थियो। हाम्रो मालगाउँ यहाँबाट झन्डै झन्डै 3 घन्टा टाढा छ। मैले कि त अस्ति नै त्यहाँ गएर बुझाउनु पर्ने थियो कि उहाँहरूलाई यतै बोलाउनु पर्ने थियो। हिजो बोलायौँ, आज उद्घाटनमा पनि उहाँहरू सहभागी हुनुहुनेछ भनेर, तर ढिलो आइपुग्नुभयो। बेलुका हाम्रो यो सहयोग हस्तान्तरणको माहौल अलिक हुन सकेन, किनभने हामी फेरि फोरजीतिर कुदिहाल्नु पर्ने भयो होइन। त्यसले गर्दाखेरि 3जना हाम्रो एकल महिलाहरू हुनुहुन्छ मालगाउँको, कुङ्करी धामी, धना धामी र न्याउली धामी। यहाँ उहाँहरू आइसक्नु भएको छ। हामीले अब धेरै भनिराख्नु पर्दैन, यो ठाउँको दार्चुलाको पनि ब्यासको पनि दुमलिङ, मालगाउँ लगायतको क्षेत्रको होइन, कति दुःख छ। उहाँहरूको श्रीमान छैन, उहाँहरू इन्डियामा गएर काम गरेर जीविकोपार्जन गरिराख्नु भएको छ। त्यस पछाडि एउटै मात्र उहाँहरूको आस कमाइको भनौँ न स्रोत भनेको यार्सा हो। भर्खरै उहाँहरू यार्साबाट फर्किनु भएको पनि हो। काम पनि नेपालमा त काम पनि पाउनुहुन्न रहेछ, पारीबाट भारी बोकेर ल्याइदिने कामहरू गर्नुहुन्छ। अनि उहाँहरूको विषयमा माया जोहारी धामीज्यू हुनुहुन्छ यहाँनिर वडा महिला सदस्य। सर यस्तो दुःख छ हाम्रो, त्यो मेरो माइती गाउँमा पनि एकचोटि त्यहाँको बारेमा पनि रिपोर्टिङ गरिदिनुहोस् भन्नुभएको थियो। अनि खलङ्गा जाने क्रममा त्यहाँनिर बसेर रिपोर्टिङ गर्दाखेरि उहाँहरूको बारेमा पनि रिपोर्टिङ भएको थियो र उहाँहरूलाई सहयोग आएको छ, धेरै होइन केही। हामीले यसो उहाँहरूको घाउमा मलम लगाउने प्रयास गऱ्यौँ हामीले। यो चाहिँ अस्ति नै रकम जम्मा 60,000 थियो, त्योमध्ये 30,000 हामीले अनुराजलाई दिइसकेका थियौँ र 30,000 छ, 10-10 हजार दिनु चाहिँ उहाँहरूलाई भनेर पठाइदिनु भएको छ युकेबाट। म दाताहरूको नाम मात्रै भन्न चाहन्छु किनभने यो अस्ति नै पनि वाचन भएको थियो। मदन राई भोजपुर, मनबहादुर लिम्बू ताप्लेजुङ, पृथ्वीराज राई धरान, ध्रुव कुमार राई काइला, त्यसै गरी लोकबहादुर जबैगु लिम्बू, विशाल कुमार सम्बाआम्फे लिम्बू तेह्रथुम, रामकुमार चेम्जोङ लिम्बू धनकुटा, काजी राई शङ्खसभा, चित्र गोम्देन तामाङ शङ्खसभा। यो उहाँहरूले 30,000 रुपियाँ 10-10 हजार दिनु भन्नुभएको छ। त्यसै गरी उहाँहरूलाई नै फेरि थप 10-10 हजार दिनुहोस् भनेर युएसएबाट दिल राईले पनि पठाइदिनु भएको छ। गर्दाखेरि जनही 20,000को दरले यो रकम अहिले हामी हस्तान्तरण गर्न लागेका छौँ। सँगसँगै म अर्को पनि एउटा यहाँनिर जानकारी दिइहाल्नु पर्यो, किनभने अब फेरि हामी भोलि फर्किहाल्ने छ। यो चाहिँ बस्नुहुन्छ गल्फे भनेको धना बुढाथोकी हुनुहुन्छ। अस्ति हाम्रो शान्ति पाखरिन ज्यूले पनि त्यहाँ घरमै गएर भेटेर दिनुभयो। उहाँ पनि एकल महिला हो, मोटो र प्रेसरको रोगी हुनुहुन्छ, श्रीमान निकै समस्या रहेछ। अनि उहाँको जुन एकल महिला भत्ता आउँछ त्यो त उहाँको औषधि उपचारमै, मतलब औषधि जुन खानुपर्ने त्यसैमा जाँदो रहेछ। अनि उहाँको बारेमा पनि हामीले रिपोर्टिङ गर्दाखेरि छोरीलाई अध्ययनको लागि भनेर युकेबाट निरज बान्तवाले चाहिँ समन्वय गर्नुभएको, उहाँले समन्वय गरिदिनु भयो, युकेमै हुनुहुन्छ उहाँ पनि। र दाता चाहिँ उहाँको ठुलो भाउजू हुनुहुँदो रहेछ श्रीमती सर्निम राई, रवि बजार पाँचथर, हाल आक्सफोर्ड युके। र उहाँले चाहिँ 40,000 रुपियाँ पठाइदिनु भएको छ उहाँको लागि चाहिँ। यो चाहिँ अब उहाँ आउन नसक्ने हुनुभएको हुनाले भोलि हामी फर्किँदाखेरि गल्फीमा नै हस्तान्तरण गर्नेछौँ। यो पनि मैले यहीँ घोषणा गरेँ। र यो रकम हस्तान्तरण गरिदिनको लागि चाहिँ यहाँ जो 20-20 हजार छ तिनजनालाई 20-20 हजार हो एकैचोटि मैले भनिदिएँ, युएसएबाट अनि युकेबाट। यो हस्तान्तरण गरिदिनको लागि श्रम संस्कृति पार्टीको केन्द्रीय कोषाध्यक्ष आदरणीय नाना सन्ता नानाज्यूलाई म आग्रह गर्दछु एकजनालाई यहाँ हस्तान्तरण गरिदिनु। अब मैले अघि तिनजनाको लिएको छु, कङ्करी धामी, कुङ्करी धामी, धना धामी र न्याउली धामी हुनुहुन्छ। धना धामीलाई अहिले दियौँ। अब कुङ्करी धामी ल देवराज लामाज्यू मार्फतबाट कुङ्करी धामी। अनि यो र अन्तिममा न्याउली धामीलाई चाहिँ प्रसाद सरले ह्यान्डओभर गरिदिनुको लागि म आग्रह गर्दछु। र म फेरि पनि हाम्रो महिला जनप्रतिनिधि माया जोहारी धामीज्यूलाई हार्दिक धन्यवाद, जसले उहाँहरूसम्म हामीलाई पुर्याइदिनु भयो, त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र सँगै फेरि मैले झन्डै बिर्सेको, यो मालमती धामी र गौरसिंह धामी, मैले उहाँहरूलाई पनि 10,000 रुपियाँ आएको छ, मैले यो त झन्डै बिर्सेछु फेरि। उहाँ चाहिँ के भने 3जना छोराहरू उहाँको होइन, उहाँहरूको अहिले वृद्ध हुनुहुन्छ। 3जना छोरामध्ये 2जना छोरा तुइनबाट फतङ्गढ खोलामा मृत्यु भएको, एकजना कान्छा छोरा थियो, कान्छा छोरा पनि इन्डियाबाट घर आउँदाखेरि पहिरो खसेको थियो, त्यो पहिरोबाट गाडीमै बसिरहँदाखेरि त्यो वेट गर्दा पन्साइरहेको थिएछ, ढुङ्गा खसेर गाडीमै किचेर उहाँको पनि निधन भएको। मात्रै माइला छोराले बिहे गर्नुभएको थियो र एउटा छोरा एउटा छोरी छ, पढिरहेको छ र उहाँहरूलाई पनि यो खर्चको लागि भनेर पठाइदिनु भएको छ। दाता अस्ति नै पठाइदिनु भएको। अब चाहिँ यो मालगाउँबाट पनि निकै माथि जानु पर्दो रहेछ उहाँको घर, म एकचोटि गएको थिएँ। दाता हुनुहुन्छ भुवन झाकोटे मगर, श्रीमती राजकुमारी मगर थेगिम लिम्बू, साँगुरीगढी गाउँपालिका 5 लुम्फाजुङ। उहाँले जम्मा 40,000 पठाइदिनु भएको थियो। अस्ति हामीले शकुन्तला जोहारी यहीँ माथि चौराको हुनुहुन्छ, एकल महिला, उहाँलाई 10,000 दिइसक्यौँ। अमर धामी जो व्हिलचेयरको सहारामा रहनु भएको छ, उहाँलाई पनि हामीले 10,000 बुझाइ नै सक्यौँ। दृष्टिविहीन वृन्दा बुढाथोकीको बुहारीलाई हिजो हामीले यहाँनिर दिइसक्यौँ, आमालाई दिनुहोस् है, आमाको खर्च गर्नुहोस्, त्यो आमालाई नै खानेकुराहरू कपडाहरू के के हुन्छ भनेर हिजै दिइसक्यौँ भने गौरसिंह धामी र मालमती धामीको लागि जुन 10,000 छ नि, अब हामी फर्किहाल्छौँ भोलि, त्यहाँ गाउँमा जाने सम्भावना रहेन। एकजना मैले हाम्रो माया म्याडमसँग सल्लाह गरेको छु, उहाँहरूलाई नै पठाइदिने है त, त्यो पनि हस्तान्तरण गरिदिनको लागि म हाम्रो देवराज सरलाई नै आग्रह गरेँ।
सरले गरिदिनुहुन्छ।
ल धन्यवाद। सबैलाई नमस्कार। यो साँझको बेलामा अहिले हामी चाहिँ दुमलिङको यो बसाइको अब अन्तिम साँझ हो पक्कै पनि आज, किनभने श्रमदानबाट बनेको झोलिङ पुलको समुद्घाटन पनि आज भइसकेको छ। अहिले यहाँनिरको रमाइलो कार्यक्रम पनि भइरहेछ। यहाँ हाम्रो फ्रेममा तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो नवीन बुढाथोकी भाइ, जो अहिले कक्षा 8मा पढ्नुहुन्छ। उहाँको बुवा पनि घरमा हुनुहुन्न, बाहिरै अहिले बस्नुहुन्छ, सम्पर्कमा त्यति छैन, हजुरआमासँग बसिराख्नु भएको छ होइन। अस्ति हामी र उहाँ कक्षा 8मा पढ्दा पढ्दै आफ्नो पढाइ खर्चहरू, घर खर्चहरू लगायतका कुराहरू चाहिँ भारी बोकेर त्यो जुटाइराख्नु भएको रहेछ। अस्ति हामीले एउटा भिडियो बनायौँ, त्यो भिडियो हेरिसके पछाडि सहयोगहरू आएको छ। अघि बिहान पनि हामीले उहाँकै हजुरआमा, नाम त के भयो, पति देवी बुढाथोकीलाई हामीले 5,000 माथि नै कार्यक्रम स्थल त्यो समुद्घाटन कार्य समारोहको माथिल्लोपट्टि डाँडामा दिनै सकेका छौँ।
पति देवी बुढा
र यो फेरि काठमाडौँबाट पठाइदिनु भएको छ, तर उहाँले मेरो नामहरू केही पनि मेन्सन नगर्नु भन्नुभएको हुनाले 5,000 रुपियाँ भाइलाई पढ्न होस्। उहाँले चाहिँ एउटा कालो टुकटुके खालको मोबाइल भए पनि, किनभने भाइसँग मोबाइल पनि छैन रहेछ, त्यो किनेर भए पनि कसैसँग सम्पर्क गर्नको लागि चाहिँ दिनुहोला। अनि मलाई चाहिँ के भन्नुभएको थियो भने खलङ्गा गएर अब भाइको नागरिकता छ छैन, छैन, अनि सिम पनि निकालिदिनु, अनि एउटा खाता पनि खोलिदिनु न भन्नुभएको थियो क्या। अब उहाँले चाहिँ अनि मन्थली केही म पैसाहरू पठाइदिन्छु भन्नुभएको थियो। अब त्यो सम्भवै भएन, किनभने भोलि त हामी फर्किन्छौँ, भाइको नागरिकता पनि छैन रहेछ होइन, खाता खोल्न पनि सकिएन। त्यसले गर्दाखेरि यो 5,000 भाइले मोबाइल किने पनि भयो, अथवा चाहिँ भाइले अब त्यो चेक्ती सेक्ती यताउता चाहिँ केही पनि नखानु, जथाभावी खर्च नगर्नु, आफ्नो खर्च पढाइमा गर्नु है, कपी कलममा गर्नु, बरु स्कुल ड्रेसहरू किन्नु अथवा बोजूलाई दिनु है। ल एकदमै यो 5,000 1 2 3 4 5 दाजु, मैले तपाईँले बुझाउनु भएको नाम नभनिदिनु भन्नुभएको हुनाले मैले नवीनलाई हस्तान्तरण गरेँ। अहिलेसम्म सत्कर्मै गऱ्यौँ यो दुमलिङमा बसिन्जेल, र जाने बेलामा पनि सत्कर्म गरेर नै जान पाइयो साँझको बेलामा। हार्दिक धन्यवाद तपाईँहरू सम्पूर्ण दाताज्यूहरूमा। क्यामेरामा हुनुहुन्छ हाम्रो चन्द्र बान्तवा, खुवालुङ अनलाइन टिभी, तपाईँलाई पनि हार्दिक धन्यवाद। मेरो पनि क्यामेरा उहाँले समय दिइराख्नु भएको छ। र नवीन भाइलाई यो 5,000 मैले हस्तान्तरण गरेँ। भाइ ल है, राम्रोसँग पढ्नु ल भाइ है। अब पछि फेरि आउने मौका मिल्यो भने भेटौँला। बोजूलाई राम्रोसँगले हेर्नु, आफू पनि राम्रो गर्नु, राम्रो पढ्नु पऱ्यो है ल।
केही छ भन्नु अरू?
अरू छैन।
दातालाई धन्यवाद।
उहाँ यो सहयोग दिनुभएकोलाई धेरै धेरै धन्यवाद। मेरो मनदेखि नै धेरै धेरै धन्यवाद। त्यसलाई अलि फलोस् फुलोस्, उसको घरमा नि होस्, त्यति भन्न चाहन्छु।
पक्कै पनि।
धन्यवाद।
र बिहान पनि कतारबाट बुद्धि तामाङजीले पठाइदिनु भएको थियो, झापाको गौरदा निवासी, उहाँलाई पनि हार्दिक धन्यवाद। हस्, thank you है त।
धन्यवाद। हुन्छ।